देशभर 10,967 मतदान स्थल कायम। काठमाडौँ आइपुगे रवि, विमानस्थलमा समर्थकको भव्य स्वागत। कुटपिटबाट आमा घाइते भएपछि उपचारमा गएको मौका छोपी भाइको हत्या। मधेस सभामुखका लागि जसपा नेपालका यादवले गराए उम्मेदवारी दर्ता। श्रम मन्त्री भण्डारीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल रहने भएको छ। निर्वाचन आयोगले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि 168 वटा मतदान स्थल थप गरेको छ। साविकमा 10,892 मतदान स्थल रहेका थिए। प्रयोगमा नरहेका र समायोजित भएका 93 वटा मतदान स्थल भने खारेज गरिएको छ। आम मतदातालाई सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि मतदान स्थल तय गरिएको आयोगले जनाएको छ। मतदातालाई अपायक परेका प्रयोग नरहेका मतदान केन्द्र खारेज गरी पायक पर्ने स्थान थप गरिएको हो। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पायक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गरिनेछ। सहकारी ठगी प्रकरणमा पक्राउ परी हालै धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शनिबार चितवनबाट काठमाडौँ आइपुगेका छन्। उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर ठूलो संख्यामा राष्ट्रपका नेता, कार्यकर्ता र समर्थकहरूको उपस्थिति रहेको थियो। लामिछाने विमानस्थलबाट बाहिरिँदा उनका समर्थकहरूले नाराबाजी गर्दै भव्य स्वागत गरेका छन्। पछिल्लो समय उनी रिहा भएपछि राष्ट्रपका कार्यकर्ताहरूमा नयाँ उत्साह देखिएको छ भने उनलाई स्वागत गर्न विमानस्थलमा सुरक्षा व्यवस्था समेत कडा पारिएको थियो। उदयपुरको तिरियुगा नगरपालिका 2 जोगीदह हाटखोला चोकमा गए राति दाजुले धारिलो हतियार प्रयोग गरी भाइको हत्या गरेका छन्। घटनामा आमा गम्भीर घाइते भएकी छिन्। जिल्ला प्रहरी प्रमुख एसपी राजन चापागाईका अनुसार दाजु 43 वर्षीय युवराज राईले आफ्नै कान्छो भाइ 30 वर्षीय धर्मराज राईको हत्या गरेका हुन्। आमा अन्दाजी 56 वर्षीय रुकमायाको समेत हत्याको प्रयास गरी गम्भीर घाइते बनाएका उनले बताए। मादक पदार्थ सेवन गरी घर पुगेका उनले आमासँग पैसाको कुरामा विवाद गरी एक्कासी मरणासन्न हुने गरी कुटपिट गरी टाउकोमा धारिलो हतियारले प्रहार गरेका थिए। कुटपिटबाट आमा घाइते भएपछि उपचारमा गएको मौका छोपी भाइको हत्या गरेका थिए। आमा र दुई छोरा गरी तीनजना मात्र सो घरमा बस्दै आएका थिए। घटनास्थल वडा नम्बर 1 र 2 को सिमानामा पर्छ। हत्या गरी फरार रहेका युवराजको प्रहरीले खोज तलास गरिरहेको एसपी चापागाईले बताए। मधेस प्रदेश सभाको सभामुख पदका लागि जनता समाजवादी पार्टीका प्रमुख सचेतक राम आशिष यादवले आज उम्मेदवारी दर्ता गराएका छन्। उनले सात दलको समर्थनमा उम्मेदवारी दर्ता गराएका छन्। उनले प्रस्तावकमा नेपाली काङ्ग्रेसका वीरेन्द्र सिंह र समर्थकमा माओवादी केन्द्रका फकिरा महतो रहेको प्रदेशसभाका सचिव वासु प्रसाद कोइरालाले जानकारी दिए। यादव धनुषा निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले खानेपानी मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा खानेपानी मन्त्रालयको कार्यभार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिएका छन्। खानेपानी मन्त्रालयको जिम्मेवारी यसअघि प्रधानमन्त्रीले नै सम्हाल्दै आएकी थिइन्। मङ्सिर 26 गते भण्डारीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।